दुईटा प्रमुख शक्तिहरू एक ठाउँमा उभिने भनेको एउटा भयभीत अवस्था हो। जति बेला चाहिँ नेपालको राजनीतिक शक्तिहरू जनताबाट अस्ति भर्खरै चाहिँ पहिलो र दोस्रो दल भएका राजनीतिक दलहरू मिलेर सरकार बनाउने भनेको एउटा भएको अवस्था हो। उहाँहरू कतै न कतै चाहिँ यो व्यवस्था विरुद्ध उठिरहेका आवाज र सरकारको अकर्मण्यता विरुद्ध उठिरहेका आवाजलाई राज्य संयन्त्रमा पूर्ण रूपमा नियन्त्रणमा लिएर त्यसलाई चाहिँ नियन्त्रण गर्न र निस्तेज पार्न सकिन्छ भन्ने मनोभावना सहित यो सरकार बन्यो। यो सरकार फेरि मध्यरात एउटा चाहिँ व्यापारीको घरभित्र जसरी साँठगाँठ भएर बन्यो र यसको सुरुमै कलुषित मनसाय राखेर अहिलेसम्म चलिरहेको छ। यो मैले मात्र होइन कि राप्रपा भनेको जसरी युवाहरू दिनानुदिन सुसूचित हुँदैछन्, भ्रष्टाचार विरुद्धका आन्दोलनहरू बढिरहेका छन्, युवाहरू चाहिँ राजनीतिमा हस्तक्षेप गर्न खोजिरहेका छन् र आज सबै हामीले उहाँका गतिविधिहरू, कुकर्महरू, भ्रष्टाचारलाई नजिकबाट हेरिरहेका छौँ र त्यसका विरुद्ध ठुलो चाहिँ विद्रोहको सम्भावनाको भय हो।
यो कसको भयले गठन भएको सरकार हो? त्यसो भए के लाग्छ तपाईँलाई?
त्यो चाहिँ
त्यसो भए त्यो भयले उहाँहरूलाई सरकार गठनसम्म ल्यायो। 6 महिना कार्यकाल कस्तो रह्यो?
एक ठाउँमा उभिने 6 महिना कार्यकाल त अब बताइराख्नै परेन।
उहाँले सुशासन, संविधान संशोधनको मुख्य एजेन्डा उहाँले एजेन्डा अगाडि राख्नु कति सफल भयो यो सरकार त्यो दुईवटा मुद्दामा?
होइन, सरकार त यसको नियतै खराब राखेर बनाएको सरकार पूर्ण रूपमा असफल भइसक्यो होइन। अब उहाँहरूले चाहिँ अहिले देखिहाल्नुभयो जसरी हुन्छ राज्य सत्ताको चाहिँ प्रयोग गरेर आफ्ना मानिसहरूलाई बचाउने, आफूले गरेको लुटतन्त्रलाई ढाकछेप गर्ने र सदाबार आफू सत्तामा अडिराख्ने खालको जुन मानसिकता थियो त्यसैलाई सिद्ध गर्न उहाँहरू लागिरहनु भएको छ।
त्यसो भए यो सरकार सुशासन र संविधान संशोधनको एजेन्डा फगत सत्ताको लागि हो भन्ने पुष्टि भयो।
यो सरकारले उठाइरहेको एउटा संविधान संशोधनको एजेन्डा, त्यसपछि अर्को सुशासनको कुरा, यो कुरा पछिल्लो 6 महिनालाई हामीले हेर्दाखेरि यी दुइटै कुरामा उहाँहरू केन्द्रित नभएको देखियो। किनभने यो त बाहिर भनिएको थियो, मुख्यतः उहाँहरू चाहिँ लुटतन्त्रमै त्यसलाई चाहिँ प्रश्रय गर्ने हिसाबले आएको हुनाले यो त उहाँहरूले भनेका कुरा न हुन्।
तपाईँले भन्नुभयो अब सरकार असफल भइसक्यो, व्यवस्था असफलको बिन्दुतर्फ गइसक्यो भनेर भन्नुहुन्छ, व्यवस्थाको अर्को विकल्प दिन सक्छन् भन्ने तपाईँहरू पनि त निराशाजनक स्थितिमा देखियो। तपाईँहरू जनताको पक्षमा सडकमा जान सक्नु भएन, पार्टीभित्रै अहिलेको संस्थापन भन्दा के फरक देखियो र राष्ट्रिय प्रजातन्त्र पार्टी?
होइन, कुनै पनि देशमा एउटा लेजिटिमेट गभर्मेन्ट हुन्छ, कन्स्टिट्युसन माताहत एउटा सरकार बनेको छ, त्यो माताहत राजनीतिक इन्स्टिट्युसनहरू छन्, त्यसलाई एकाएक चाहिँ हामीले सम्पूर्ण रूपमा ध्वस्त पार्ने कुरा चाहिँ त्यसको लागि निकै ठुलो सामर्थ्य चाहिन्छ। त्यो सामर्थ्य हाम्रो चाहिँ बौद्धिक सामर्थ्य, त्यो हामीसँग भएका मानिसको सामर्थ्य र हामीले यो राष्ट्रका जनतालाई उद्वेलित गर्न सक्ने त्यो ल्याकत हामी त्यो विकास गर्दैछौँ, त्यो पुगेको दिन त स्वतः नै यो विस्थापित हुन्छ।
तपाईँहरू यो केन्द्रीय कमिटीको बैठकबाट तपाईँहरू अब सडकमा जाने एजेन्डा होइन, सङ्घर्षको एजेन्डा पास गरेर जान्छ अगाडि कि राष्ट्रिय प्रजातन्त्र पार्टी हिजो विगतमा जस्तो टुट फुट र गुटमा सीमित भएर सानो शक्तिमा सबैजना रमाउने त्यतापट्टि जान्छ?
होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी सदैव सङ्घर्षमा छ। जुन दिन यो नेपाली जनताको हित विपरीत संविधान बनाइयो र जुन प्रकारको राजनीतिक व्यवस्था यहाँ ल्याइयो त्यसका विरुद्ध त हामी निरन्तर चाहिँ सङ्घर्षमै छौँ र अझ थप यसलाई चाहिँ व्यवस्थित बनाएर अझ सशक्त ढङ्गले हामी अगाडि बढ्छौँ।
त्यसो भए तपाईँहरू सडकमा जाने एजेन्डा पारित गर्नुहुन्छ, तपाईँ
एक्ज्याक्ट
सडकमा जानुहुन्छ।
जान्छौँ।
नमस्ते एकदम ठिक छ यहाँलाई।
के सन्चै आराम? अब राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय समितिको बैठक चलिरहेछ होइन आज चाहिँ।
कार्य हो हो हो
अब देशको राष्ट्रिय राजनीति एकदम तरल अवस्थामा पुगेको छ होइन, दलहरू असफल भए एक किसिमले भन्ने हो भने तपाईँहरूको नेताले भन्नुभयो यो व्यवस्था पनि असफल हुनुतर्फ लाग्यो भनेर भन्ने छ तपाईँहरूको रिडिङ।
हो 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 हो।
यो महत्त्वपूर्ण समयमा तपाईँहरूको बैठक, केन्द्रीय समितिको बैठक बस्दै हुनुहुन्छ, कार्य सम्पादनको बैठक बसेर आउनुभयो, के के एजेन्डा अब राष्ट्रिय प्रजातन्त्र पार्टीले जनतालाई के म्यासेज दिन्छ यो बैठकबाट?
राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले यो मुलुकको जुन किसिमको व्यवस्था र सिन्डिकेट दुईटा मेजर पार्टीहरूले मिलोमतोमा सिन्डिकेट दुईटा के अरे प्रमुख प्रतिपक्षी हुनुपर्ने दल र तपाईँको चाहिँ दुईटा मेजर पार्टीहरूको लगभग 90% भोट भएको पार्टीले चाहिँ तपाईँको चाहिँ सत्ता साझेदारी गरेर जुन राजनीतिक यात्रा गरेका छन्, यो अवस्थामा एजेन्डाको हिसाबले अनि देशलाई दूरगामी असर पार्ने तपाईँको चाहिँ राजनीतिक मार्गचित्रको हिसाबले राप्रपा मात्रै यस्तो चाहिँ के शक्ति हो जुन चाहिँ प्रतिपक्षको रूपमा उपस्थित छ।
सिन्डिकेट छ? छ।
त्यो भएको हुनाले अहिलेको यो राजनीतिक तरलताको अवस्था वास्तवमा के भन्दाखेरि नेता यो पात्र प्रवृत्ति होइन र त्यसपछि तपाईँको चाहिँ पार्टी, यो तिनटै कुराले फेलियर भइसकेपछि यो पद्धति, मैले पद्धति, पात्र र पार्टी, यो तिनटै चाहिँ अहिलेको चाहिँ के त्यो तिन फेल भएको अवस्थामा राप्रपाले एउटा विकल्प दिने भन्ने हिसाबले आजको केन्द्रीय समितिको बैठक जारी छ।
तीन प फेल भयो।
त्यसमा अवश्य पनि हाम्रा दुईटा एजेन्डाहरू धेरै महत्त्वपूर्ण छन्। एउटा एजेन्डा के हो त भन्दाखेरि यो व्यवस्थामै हाम्रो चाहिँ गम्भीर हाम्रो चाहिँ के त रिजर्भेसन भएको नाताले हाम्रो सङ्घर्षको कुरा, आन्दोलनको कुरालाई हामीले प्राथमिकताका साथ अगाडि बढाएको पर्छ।
सङ्घर्षमा जानुपर्छ भन्ने मत बलियो छ,
किन भन्दाखेरि यो व्यवस्था परिवर्तन गर्न यो सिन्डिकेट, तपाईँ कल्पना गर्नुहोस्, दुईटा पार्टीहरू जोडिँदाखेरि उहाँहरूले भनेको कुरा के थियो भने यो संसदमा के संविधानमा फ्ल छ, यसको संशोधन गर्छौँ, दुई तिहाई उहाँहरूको चाहिँ एक्सेस छ, त्यो हिसाबले भनेकाहरू अहिले त्यो कुन कुनामा गयो त्यो एजेन्डा, प्राथमिकताका साथ उहाँहरूले सरकारमा जानुभएको थियो, अहिले त्यो संशोधनको कुरै गर्न छोड्नु भएको छ।
यसलाई सुधार गर्नुपर्छ,
यो भइसकेपछि अहिले भएको पार्लियामेन्ट, यो अहिले भएको पार्लियामेन्ट र अहिले भएको चाहिँ के अरे पार्टीका नेताहरूबाट संशोधन हुने र देशलाई निकास दिने भन्दा पनि आफ्नो चाहिँ तपाईँको के त भन्दाखेरि आफ्नो हालीमुहाली राष्ट्रिय ढुकुटीमा कायम गर्ने, आफ्नो भ्रष्टाचार, आफ्नो यो जुन व्यथिति छ त्यसलाई कायम गर्ने बाहेक अर्को देखिन्न।
सुशासनको कुरालाई उस्तै जोड दिनुभएको थियो
त्यो अवस्थामा राप्रपाले जुन एउटा चाहिँ सदियौँदेखि लिएको एजेन्डा र वास्तवमा मुलुकले एउटा निकास खोजेको र यस्तो यो भौगोलिक हिसाबले सबै हिसाबले हाम्रो चाहिँ हाम्रो देश अनुसारको जुन एउटा राजनीतिक व्यवस्था हुनुपर्ने, यो चाहिँ आयातित व्यवस्थाले यो के भन्छ नि तपाईँको स्वचालित भन्दा पनि परिचालित व्यवस्था र परिचालित तपाईँका पात्रहरूको कारणले देशलाई जुन भड्कालोमा हालिएको छ, यसबाट मुक्त गर्नको लागि केन्द्रीय समिति आज पूर्व मेचीदेखि महाकाली, तराईदेखि हिमालसम्मका जागरुक राष्ट्रवादी नेताहरू अथवा केन्द्रीय समितिका सदस्यहरू र महाधिवेशन पछिको सबैभन्दा सर्वोच्च निकाय भनेको केन्द्रीय समिति हो, यसले एउटा दिशानिर्देश गर्छ र हामी पार्टीको एउटा सङ्घर्ष र फेरि अर्को महाधिवेशन जस्तो महत्त्वपूर्ण हाम्रो चाहिँ 82 यो के अरे 82मा मङ्सिरभित्र हुने भन्ने जुन हाम्रो चाहिँ एउटा के भने महाधिवेशनको आवधिक हाम्रो चाहिँ जुन छ त्यो कुराले पनि एउटा पार्टीको आन्तरिक जीवनमा एक किसिमको चाहिँ यसले ठुलो तपाईँको चाहिँ के त भन्दा बल र यसलाई रिभाइभ गर्ने, यसलाई अझ रिभाइटलाइज गर्ने, सिनर्जाइज गर्ने यसले चाहिँ मौका मिलेको छ र सबै साथीहरू उत्साहका साथ अहिले सहभागी हुनुहुन्छ।
केन्द्रीय समिति। जस्तो तपाईँले भन्नुभयो यो सरकार, यो व्यवस्था, यो संविधानले काम गर्न सकेन, यो डेडलक भइसक्यो भनेर भन्दै हुनुहुन्छ तपाईँहरू। राष्ट्रिय प्रजातन्त्र पार्टीले पहिलादेखि एउटा जुन आफ्नो रिजर्भेसन राखेर हामी विकल्प, यो व्यवस्थाको विकल्प दिन सक्छौँ भन्ने, तपाईँहरू पनि अलिक कमजोर हुनुभयो। यस्तो मकिसकेको चिजलाई ढलाउन तपाईँहरू सक्नु भएन। अहिलेको सत्तारूढ दल, अहिलेको संस्थापन र राष्ट्रिय प्रजातन्त्र पार्टी, तिनका नेताहरू, तिनको कार्यशैलीहरू त उस्तै देखिन थाल्यो। कसरी छुट्याउने भन्ने जनताको गुनासो पनि छ नि तपाईँहरूका प्रति पनि।
होइन, अब यस्तो छ, अब यसमा मेरो भनाइ के छ भने यसमा हामी पनि वास्तवमै यही देशका नागरिक हौँ। अब हाम्रो पनि एउटा ठुलो लिगासी एउटा लिगासी बोकेको अवस्था छ।
यही संस्थापनसँग मिल्न जानुभयो,
तर हाम्रो पार्टीको भनौँ न एउटा घोषित नीति के हो त भन्दाखेरि सदनबाट पनि हामीले चाहिँ यसलाई, किन भन्दा त्यहाँ संवैधानिक व्यवस्था पनि छ नि त, दुई तिहाई आफ्नै बलमा अथवा मिलिजुली गरिकन पनि हामीले निकास दिन सक्ने यो वैधानिक व्यवस्था, संवैधानिक व्यवस्थालाई पनि हामीले हित गर्नुपर्छ भनेर त्यसलाई पनि सदुपयोग गरिएकै अवस्था हो।
संसदबाट पनि निकासको बाटो छ,
त्यो भइसकेपछि समकक्षी पार्टीहरूसँग समानान्तर छलफल चल्नु कुरा हुनु, सहकार्य हुनु, त्यसमा आफ्नो एजेन्डै छोडेर जानु एउटा कुरा हो, एउटा पक्ष त्यो हो भने अर्को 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 के हो त भने होइन त्यो होइन।
अनि एजेन्डै छोडेर मल्टी खान जानुभयो भन्ने आरोप लाग्यो क्या राष्ट्रिय प्रजातन्त्र पार्टीलाई
अब विगतमा गएको महाधिवेशनमा यो विषय धेरै पेचिलो विषय बनेको थियो। हाम्रो पार्टी त झन्डै झन्डै पुरै रसातलमा गएको अवस्था पनि हो नि त। त्यो रियलाइजेसनका साथ एउटा चाहिँ युवा पुस्तान्तरण गर्दै महाधिवेशनले एउटा म्यान्डेट दिएको छ नि त। यही सत्ताको चाहिँ खेल र यसैको वरिपरि रमाउने प्रवृत्तिभन्दा माथि उठ्नुपर्छ र राप्र भन्ने थियो र त्यो वास्तवमा अहिले लाइन त्यही नै छ आज पनि होइन, बिचमा हो।
भन्ने थियो त्यो। तर जानुभयो सरकारमा विगतमा प्रधानमन्त्री प्रचण्डज्यूको प्रधानमन्त्री खानुभयो,
त्यो चाहिँ मलाई व्यक्तिगत हिसाबमा मलाई व्यक्तिगत हिसाबमा भन्नुहुन्छ भने मेरो त्यतिखेर पनि रिजर्भेसन थियो, अहिले पनि रिजर्भेसन छ। सरकारमा जाने हाम्रो प्राथमिकताभित्र पर्दैन।
अब आज पनि प्रचण्डजीलाई लगेर 13 सिट लगेर 82 सिटको नेता प्रचण्डजीलाई लगेर बनाइदिनु भयो।
होइन, त्यसमा अध्यक्षज्यूको बोल्ने क्रम बाँकी नै छ। किन भन्दाखेरि उहाँले अहिलेको जुन परिस्थितिमा जुन एउटा सिन्डिकेटमा राज्य अगाडि बढेको छ,
यो तत्कालीनको लागि हो। त्यसो भए
अध्यादेशले गभर्न गर्ने भन्ने एउटा डेमोक्रेटिक एउटा चाहिँ मुलुकमा यो जस्तो ठुलो हास्यास्पद कुरो केही पनि होइन। दुईटा मेजर पार्टीहरूले अध्यादेशमा देश चलाउने भनिसकेपछि प्रतिपक्षीहरू बसेर छलफल गर्दैमा त्यो सारा एजेन्डै भुलेको त्यो भन्न त मिल्दैन। तर वास्तवमा अहिले आम कार्यकर्ताको पनि के हो भन्दाखेरि हाम्रो प्राथमिकता व्यवस्था परिवर्तन, हाम्रो प्राथमिकता के भने संविधानको यो गम्भीर त्रुटिका कारणले आज देशमा जुन गज्याङ मज्याङ भएको छ, व्यक्ति मात्रै होइन, व्यवस्थामा पनि गम्भीर त्रुटि छ, त्यसलाई चाहिँ हामीले संशोधन गर्नुपर्छ भन्ने नै हो। त्यो भएको हुनाले
जस्तो तपाईँहरू बारम्बार भन्दै आइराख्नु भएको, तपाईँको पार्टी अध्यक्षले नि भन्नुभएको छ कि सरकार चाहिँ यो सरकार ठुला दलहरू चाहिँ साना दलहरूको अस्तित्व नामेट पार्ने, थ्रेसोल्ड लगाएर चाहिँ साना दलहरूको अस्तित्व एउटा लोकतन्त्रमा नामेट पार्ने प्रपञ्च भयो भनेर तपाईँहरू व्यापक भन्दै हुनुहुन्छ। त्यसका सन्दर्भमा पनि तपाईँहरू छलफल गर्नुहुन्छ। यो अध्यादेश र दल जतापट्टि जाँदैछन् त्यसले तपाईँहरूलाई त्रास डर लागेको छ?
होइन, अब यसो हो नि किन भन्नु होला भने यो हामीले हाम्रो पार्टीको आधार स्तम्भ भनेको कम्प्लिटली डेमोक्रेटिक एउटा पार्टी हो र हामीले उठाएका एजेन्डाहरू, हामीले गरेका कुराहरू घनीभूत एउटा छलफलबाट यो हाम्रो बिचको डिफ्रेन्स भन्छ नि, डिफ्रेन्स अफ ओपिनियन भनेको डेमोक्रेटिक पार्टीको लागि चाहिँ ठुलो गहना हो। त्यो भएको हुनाले हामीले चाहिँ अहिले के भन्दाखेरि हामीलाई साना दलहरूको बारेमा जे जस्तो खालको चाहिँ बलमिच्याइ गर्ने काम दुईटा पार्टीहरूले गर्न खोजेका छन्, त्यसबाट के चाहिँ प्रश्न हुनु पर्यो भन्दाखेरि यो डेमोक्रेटिक कुरा भन्नासाथ त्यो एउटा कल्चरको कुरा पनि हो। कल्चर के हो त भन्दाखेरि समाज, व्यक्ति, राष्ट्र भनेको विकल्प सहित हो, विकल्प रहित होइन।
कोही पनि विकल्प रहित छैन,
जहिले पनि विकल्प हुनुपर्छ, जहिले पनि विकल्प हुनुपर्छ।
जसको पनि विकल्प छ।
त्यो भएको हुनाले एउटा विकल्प कसैले प्रस्तुत गर्ने कुरालाई थ्रेटको रूपमा राखेर उसलाई चाहिँ स्याबोटेज गर्ने भनेको त्यो भनेको तपाईँको एकाङ्की र हिजोको चाहिँ हामीले भन्छौँ नि तपाईँको जुन शैली हो नि त्यो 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 शैली अहिलेको कल्चर डेमोक्रेसीमा त्यो सुहाउने कुरै होइन। त्यो भएको हुनाले हामीले गऱ्यो भनेर त्यो थिचोमिचोलाई सुहाउनु पर्ने कुरै छैन। हाम्रो देशव्यापी नेटवर्क छ, त्यो हिसाबले हामी चाहिँ अब आन्दोलन नै व्यवस्था परिवर्तन गर्ने भनेर शङ्खघोष गरेर अगाडि बढेको पार्टीले यस्ता सानातिना कुराहरूमा उहाँहरूले विकल्पको सार्वभौम कुरा होइन, यति यस्तो चाहिँ के अरे सत्य कुरालाई पनि इग्नोर गरेर अगाडि बढ्नुहुन्छ भने त उहाँहरूको पनि दुर्दशा हुँदैन भन्ने त सकिन्न नि त। त्यो भएको हुनाले
उहाँहरूलाई चाहिँ अघि तपाईँले भन्नुभयो उहाँहरू आफू जोगिन अथवा यो डरबाट मुक्त हुन भनेर मिले दुईवटा दल, एउटा प्रतिपक्षमा रहनुपर्ने दल विडम्बनापूर्ण मिलाइ भयो भनेर भन्नुभयो होइन। उहाँहरूले यो अन्तिम विकल्प हामी केही गर्छौँ भन्ने हिसाबले मिलेको, त्यसो भए 6 महिनामा यो सरकार यो गठबन्धनको औचित्य समाप्त भयो
होइन, त्यो त खुट्टी हेरेर पत्याइन्छ नि त। गर्नेले त पहिलो दिनमै हुन्छ नि तपाईँको 90 डेजको हनिमुनको कुरा पनि हुन्छ होइन सरकार सञ्चालनमा।
होइन? राम्रै गर्यो भन्नुहुन्छ प्रधानमन्त्रीले, सुशासनमा सुरुवात गरेका छौँ, आर्थिक सुधार सूचाङ्कहरू बढ्दैछन् हामी आएपछि भन्नुभयो।
होइन, राम्रो त देखिया छ त, राम्रो अहिलेसम्म सबैभन्दा पेचिलो रूपमा आएको भ्रष्टाचारको मुद्दा होइन कहाँ पुगेको छ होइन। भ्रष्टाचारको मुद्दा जति फाइल खोलिए त्यसलाई त्यस्तै किसिमले अगाडि बढाउने भन्ने कुरा होइन कहाँ पुगेको छ, त्यो चाहिँ अहिले यो सबैको लागि एउटा ठुलो एउटा विषय बनेको छ।
भ्रष्टाचारका फाइल खोल्न सकेन सरकारले।
अनि अर्को तपाईँको के भन्दाखेरि जति पनि विकासका ठुला योजनाहरू थिए होइन, त्यो योजनाहरूको तपाईँकै लामो जानै पर्दैन। तपाईँ त्यो नवलपरासीबाट बुटोल जानुभयो भने त्यो वर्षौँदेखिको त्यो हेर्नुहोस् त मामिचो तनाव अनि सडक खण्ड एउटा उदाहरणको लागि मैले तपाईँले भनेको, त्यसको लेखाजोखा कसले गरिदिने, त्यसको अनुगमन कसले गरिदिने, राज्यको पैसा फेरि वर्षेनी तपाईँले रातो किताब पल्टाएर हेर्नुभयो भने वर्षेनी खर्च त घटाएको छैन, तपाईँको बजेट त तपाईँको घटेको छैन।
नारायणगढ बुटोल सडक खण्ड खर्च भएकै छ।
भनिसकेपछि कस्तो भन्दाखेरि यो चाहिँ सबै डेलिभरीबाट देखिनुपर्ने, व्यवहारबाट देखिनुपर्ने र तपाईँको राजनीतिक सहिष्णुता। अब लोकतान्त्रिक आन्दोलन हाँकेर आएका स्थापित पार्टीहरूले लोकतन्त्रको उसलाई तपाईँको सार्वभौम तपाईँको जगलाई नै हल्लाउने काम होइन, एउटा सिन्डिकेट थ्रेसहोल्डको नाममा यो नाममा पार्टीहरूलाई संसदीय व्यवस्था हो त्यो भएको हुनाले यो कस्तो हो भन्दाखेरि हाम्रो एउटा उल्टो दिशामा यो सरकार आफ्नो चाहिँ के अरे सिन्डिकेट बचाउनको लागि र किन भन्दाखेरि अब एक्लै दुब्लै जाँदा अहिले नयाँ शक्तिहरूले पनि थ्रेट दिएको अवस्था छ नि त।
संसदीय व्यवस्थाकै हिमायती हो भन्ने दल प्रमुख घटक छ नेपाली काङ्ग्रेस।
त्यो अवस्थामा जनताले विकल्प खोजेको कुरा त लगभग देखिन्छ प्रष्ट रूपमा, स्थानीय चुनावकै हिसाबमा स्वतन्त्र के अरे मेयरहरूलाई जिताउनेदेखि लिएर यो माहौलमा के हो त भन्दा उहाँहरूले आफ्नो त्यो जोगाउनको लागि जे गरिराख्नु भएको छ त्यसले अल्टिमेटली कोही कसैका दास हुँदैनन्, जनता नै सार्वभौम हुन्, उहाँहरूले नै नङ्ग्याउने काम हुन्छ। अब यसलाई हामी पार्टीले आन्दोलन मार्फत पहिलो त हामी प्राथमिकता आन्दोलन मार्फत गर्ने भन्ने नै छ र दोस्रो चाहिँ के त भन्दा संसदीय व्यवस्था, संवैधानिक व्यवस्थालाई नै हामी, किनभने हाम्रो रिजर्भेसन भयो भनेर जङ्गल पस्ने एट the gun point हाम्रा मागहरू पुरा गर्ने माओवादी डेमोक्रेटिक फ्रेममा बनेको र हाम्रो चाहिँ के त भन्दा आधार स्तम्भ भएको हुनाले त्यसैलाई नै हामीले प्रयोग गरेर अगाडि बढ्ने हाम्रो त्यो यो नीति कायम छ, हामी त्यसरी नै अगाडि बढ्छौँ जस्तो लाग्छ।
तपाईँहरू डेमोक्रेटिक बाटै त्यसैलाई सशक्त रूपमा उठाएर केन्द्रीय कमिटीले निर्णय गर्छ।
हजुर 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 गर्छ।
त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टी हिजो विगतमा जस्तो जसरी टुटफुटका इतिहास राष्ट्रिय प्रजातन्त्र पार्टीले जसरी बिहोर्दै आयो, फेरि त्यस्तै दुरावस्था राष्ट्रिय प्रजातन्त्र पार्टीको हुने सम्भावना, नेताहरूको वाद विवादका कुराहरू आइरहेछ, त्यस्तो के छ राष्ट्रिय प्रजातन्त्र पार्टीको?
होइन, वाद विवाद छलफल यो भनेको त एउटा डेमोक्रेटिक पार्टीको लागि त एकदमै राम्रो सुन्दर पक्ष हो नि त। र लिडरसिप पनि के हो त भन्दा यो डिफ्रेन्स अफ ओपिनियनलाई म्यानेज गरेर अगाडि जाने त हो नि।
त्यो भएको हुनाले हाम्रो लिडरसिपले यसलाई सुझबुझका साथ हाम्रा अन्तर्विरोधहरू, हाम्रा चाहिँ फरक सोचहरू अथवा बुझाइहरूलाई
तर नेताहरूले राजनीतिक पार्टीमा त फरक विचारको
किन गर्न राप्रपाले गर्न, किन भन्दा राप्रपाले धेरै इतिहासमा धेरै ठुलो धक्का खाइसकेको छ होइन।
हो
सत्ताको खेलमा जाँदा हामी कहाँसम्म पुग्यौँ, एकले अर्कालाई तपाईँको चाहिँ के अरे हिलो छ्याप्दा होइन के भयो, यो सबै कुराहरू यो जस्तो के भन्छ नि washing dirty laundry in front of others भन्छ नि, अनि त्यो सिकेर अहिलेसम्मको म्यान्डेट महाधिवेशनको त्यही नै छ होइन।
के भयो होइन, विगतबाट इतिहासबाट पाठ सिकेन भन्ने छ क्या राष्ट्रिय प्रजातन्त्र पार्टीले।
सरकारमा जाने र सस्तो उसमा गर्ने भन्दा पनि जनताको हितमा र नीतिलाई प्राथमिकता दिएर अगाडि बढ्ने भन्ने नै म्यान्डेट हो। त्यो म्यान्डेटमा हामी जान्छौँ। त्यही भएर त कमिटी चाहिन्छ। केन्द्रीय समिति जस्तो सार्वभौम महाधिवेशनको म्यान्डेट लिएको समितिमा हामी छौँ, देशभरिका साथीहरू आउनु भएको छ। यसलाई चाहिँ एउटा गहन छलफल गरेर एउटा डिफ्रेन्सेसको बिचबाट हामीले चाहिँ हाम्रो एजेन्डामा कहिल्यै डगमगाउने र हामीले हाम्रो चाहिँ अर्जुन दृष्टि छ नि, आन्दोलन मार्फत हामीले चाहिँ यसलाई चाहिँ सेपअप गर्ने र मुलुकलाई बचाउने जुन अभियान हो, यो केन्द्रीय समितिको बैठकपछि त्यो ऊर्जाका साथ हामी अगाडि बढ्छौँ जस्तो लाग्छ।
अब कता राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका राजावादी सङ्घ संस्थाहरू चाहिँ एक मिल्नुपर्छ, यो फरक फरक साना ढुरा टापुरे दोकान थापेर काम छैन भन्ने सबै आम जनसमुदाय अथवा आम राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूको त्यो देख्न सकिन्छ। अब तपाईँकै भूतपूर्व नेता कमल थापाजीले पनि पार्टी एकता गरौँ लिङ्गदेनजी भनेर भन्नुभयो, फेरि लिङ्गदेनजीले एकतै गर्ने नगर्ने तपाईँहरूको त्यसका सन्दर्भमा होइन, पार्टीहरू एकीकरणको सन्दर्भमा पनि केही निर्णय गर्छ राष्ट्रिय प्रजातन्त्र पार्टीको यो बैठकले?
होइन, यस्तो एउटा त समान एजेन्डा भएका जति पनि समूह, व्यक्ति, सङ्गठन, अभियान जतिहरू पनि छन्, हाम्रो डायलग होइन, त्यो चाहिँ कस्तो हो भन्दाखेरि यो पनि आन्दोलनले हुने चिज रहेछ कि।
अहिले एक बनाउन सक्नु भएन तपाईँहरू?
यो हामीले किन भन्दाखेरि हामी सडकमा नगइकन विकल्प छैन हाम्रो। किन भन्दाखेरि यो रिफर्म हुने अहिलेको सिन्डिकेटमा चलेको संसदबाट काहीँ पेनिट्रेट हुने अवस्था छैन, गाह्रो छ।
गाह्रो छ।
त्यो भइसकेपछि अब हाम्रो के भन्दा उहाँहरूले गरेको अभियानलाई सहकार्य गर्नुको उहाँहरूसँग विकल्प छैन, हामीसँग विकल्प छैन। तर के हो त भन्दाखेरि अब पार्टी नै अब एउटै पार्टीमा आबद्ध हुने गर्ने भन्ने कुरा त त्यो समयको माग अनुसार होइन, हामी पनि सेपअप हुनुपर्ने हुन्छ। हामी अहिले हजुरले भन्नुभएको कमल थापा मात्रै होइन राख्नु भएको छ, ठिक छ त्यसलाई।
कमल थापाजीले त सार्वजनिक रूपमा राखिसक्नुभयो तपाईँहरूले, अब तपाईँहरू एकताबाट भागेको भन्ने आरोप लाग्ला फेरि।
तर अब अहिले के भएको छ भने जस्तो अध्यक्षज्यूले पनि प्रस्ताव राख्नुभएको छ, त्यसपछि हाम्रो महामन्त्रीज्यूको पनि आएको छ, महामन्त्रीले हाम्रो चाहिँ के अरे प्रतिवेदन छुट्टै पेस गर्नुभएको छ, अफिसियल सचिवालयको पनि आएको छ।
प्रतिवेदन पेश राख्नुभयो,
अब त्यो कुरालाई अगाडि राख्दा तपाईँले भनेको जस्तो मेजर कन्सर्नको रूपमा अभियन्ताहरूसँग पार्टीसँग हामीले सहकार्य गर्ने मोडालिटी पनि गरौँ। किनभने अब यो माग लगत्तै हामी चाहिँ आन्दोलनमा जाने भन्ने नै भएको हुनाले टुङ्गाउनु पुऱ्याउँ भनेर अब यो छलफलमै भएको हुनाले आजको केन्द्रीय समिति र भोलिसम्म बस्ने होइन, सायद भोलिसम्म लम्बिनु पनि सक्छ।
यसलाई टुङ्गोमा पुर्याउनु।
योपल्ट अलिक टाइम पनि अलि लम्बाइएको छ, पहिला 3 मिनटको टाइम हुन्थ्यो भने अहिले 5 मिनटसम्म बोल्न पाउने भन्ने सम्मको छलफल भएको छ।
नेताहरूको आलोचना गर्ने, आत्मआलोचना गर्ने सबै कुराहरू अहिले स्वतन्त्र छ। पार्टीहरूमा त अलि निरङ्कुशता भयो, निरङ्कुश भयो नेताहरू, केन्द्रीय कमिटीका सदस्यहरूलाई चाहिँ बोल्नै नदिने, फरक विचारलाई राख्नै नदिने भन्ने छ।
होइन, त्यो आजको हाम्रो प्र्याक्टिसले पनि त्यसलाई देखायो।
राष्ट्रिय प्रजातन्त्र पार्टीमा छैन त्यस्तो?
हिजो कार्य सम्पादनमा पनि हामीले खुलेर छलफल गऱ्यौँ, कार्य सम्पादनको पनि एउटा एकबद्धता, बोल्ने माहौल तपाईँको कम्प्लिटली नेतृत्वले गर्नुपर्ने र गरेका विषयलाई लिएर महासचिवज्यूले प्रतिवेदन अध्यक्षको अनुमतिमा उहाँले राख्नुभयो।
बोल्ने माहौल छ तपाईँहरूलाई?
योभन्दा डेमोक्रेटिक प्र्याक्टिस के हुनसक्छ होइन?
त्यसो भए बन्देज छैन त्यसो भए तपाईँहरूलाई बोल्न।
कतिपय सन्दर्भमा तपाईँको चाहिँ नेतृत्वलाई अब चुनौती दिएर तर सल्युसन पनि दिनुभएको छ, अबको रोडम्याप यसरी हुनुपर्छ भनेर भनिसकेपछि त्यो त एकदमै तपाईँको चाहिँ डेमोक्रेटिक प्र्याक्टिसमा हामी छौँ र हामीले यसरी नै बाधे बाधे जायते तत्त्वबोध भने जस्तो अहिले हामीले चाहिँ वास्तवमा हु is the best भन्दा पनि what is the best होइन, जुन डिस्कसनको प्याटर्न हुन्छ नि, आर्गुमेन्ट गर्ने भन्दा पनि डिस्कसनको प्याटर्नमा पार्टीलाई लग्नै पर्छ होइन। अनि त्यो भइसकेपछि डिफ्रेन्सेस पनि के हो भने इस्यु बेस्ड हुनु पऱ्यो कि अहिलेको सन्दर्भ के हो त भन्ने सन्दर्भलाई लिएर हेर्दा अब एउटा हाम्रो एकबद्धता हुन्छ र पार्टीले एक ढिक्का भएर तपाईँको चाहिँ राष्ट्रव्यापी राष्ट्रवादी परिचालित होइन कि स्वचालित राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आउँछौँ हामी ढिलो चाँडो होइन।
हो,
र त्यो गर्नको लागि अब देशव्यापी नेटवर्क भएको र लामो इतिहास बोकेको राप्रपाले अग्रणी भूमिका खेल्छ।
हस्, धेरै धन्यवाद।
हस्, thank you, thank you sir.